नमस्कार दर्शक, आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा चर्चा गर्न चाहन्छौँ। यति धेरै सम्मान किन भुटानका राजाले दिए नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई? यसको पछाडिको रहस्य कारण के हुन सक्छ? हाम्रो देशमा राज संस्था छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर पनि पूर्व राजा ज्ञानेन्द्र शाह भुटान जानुभयो र भुटानमा रातो कार्पेट ओछ्याएर जताततै स्वागत गरियो। यसको पछाडि साँच्चीकै भुटानको के हुन सक्छ नेत? र पूर्व राजा ज्ञानेन्द्र शाह प्रफुल्ल भएर फर्कनु भएको छ। उहाँले पहिला भारत पनि भ्रमण गर्नुभयो, तर भारतले कहिले पनि उहाँलाई महत्त्व दिएन, तर भुटानले धेरै महत्त्व दियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। के नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छ? अब राज संस्था फर्कन सक्छ? काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू भन्छन् असम्भव, तर भुटानमा जुन किसिमको सम्मान पूर्व राजा ज्ञानेन्द्र शाहले पाए, न्यानो स्वागत गरे भुटानका राजाले, र आज ज्ञानेन्द्र शाह स्वदेश फर्किसकेपछि राजावादीहरू उत्साहित भएका छन्, खुसी भएका छन् र उनीहरू हौसेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज बाढी पहिरोले असर पारेको स्थानमा नेपाल टेलिकमको सेवा तत्काल सुचारू प्रभावकारी काम गरेको भन्दै प्रबन्ध निर्देशक सङ्गीता पहाडीको पनि प्रशंसा भएको छ। सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङले पनि भन्नुभएको छ टेलिकमले बेलैमा काम गरेको छ र अवरोधका सबै चाहिँ संरचनाहरूलाई चाहिँ सुचारू गरेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र सुचारू भए सबै सेवाहरू हुनुपर्छ। र हामी हाम्रो देशको महिलाहरूको कुरा गरिरहँदाखेरि एनसेल कि एकजना महिला जो आज विशाखा लक्ष्मी खड्का चर्चामा हुनुहुन्छ। कसरी चर्चामा हुनुहुन्छ? उहाँले जसरी अन्तर्राष्ट्रिय एवार्ड पाउनुभयो र एनसेलको एकजना सशक्त प्रभावकारी महिलालाई जुन एवार्ड दियो, त्यो एवार्डले नेपालीको पनि उचाइ बढेको छ। खड्काले के एवार्ड पाउनुभयो? लिडर टेलिकम विधा अन्तर्गत एवार्ड उहाँलाई दिएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र हामी प्रधानमन्त्री उद्धार राहत कोषमा अब धमाधम पैसा जम्मा हुन थालेको छ र म एकजना उद्योगपतिको प्रशंसा गर्न चाहन्छु, चन्द्र ढकालको। चन्द्र ढकालले खुलेर सहयोग गर्नुहुन्छ। देश बनाउनुपर्छ भन्ने उहाँको एउटा भिजन पनि छ, विकास हुनुपर्छ र समृद्धिशाली सम्पन्न देश बनाउन उद्योगपति व्यापारीहरू लाग्नुपर्छ। त्यसैले चन्द्र ढकालले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर चेक हस्तान्तरण गर्नुभएको छ। 5 करोड सहयोग आइएमई ग्रुपद्वारा यति धेरै पैसा दिएको राम्रो कुरा हो। आइएमईले हिम्मत गर्यो र आइएमईलाई म धन्यवाद दिन चाहन्छु चन्द्र ढकाललाई। अहिलेको अवस्थामा जनता समस्यामा छन्, जनता पीडामा छन्, बाढी पहिरो पीडितलाई राहत दिनै पर्छ र धमाधम पैसा जम्मा भएको छ र उद्धार कोषमा नेपाल ब्याङ्कले पनि 2 करोड सहयोग गरेको छ र म नेपाल ब्याङ्कका सिओलाई पनि धन्यवाद दिन चाहन्छु। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले जसरी गरिब असहाय दुखी जनताको लागि र पीडितहरूको लागि भनेर राहत कोषमा आज 5 करोड जम्मा गर्नुभयो, तपाईँ अगाडि बढिराख्नु, सहयोग हातहरू अगाडि बढाउनुपर्छ। पहिलो राहत कोषमा जम्मा गर्ने को रकम मिनबहादुर गुरुङ, जसले 1 करोडभन्दा बढी रकम दिनुभयो र 80 लाखको त खाद्य नै दिनुभयो। सुरुवात गर्नुभयो मिनबहादुर गुरुङले, अहिले धेरैले राहत कोषमा पैसा जम्मा गर्न थालेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर नेपाली कङ्ग्रेसले पनि आज राहत तथा पुनर्निर्माणको लागि भनेर सरकारलाई अल्पकालीन दीर्घकालीन कामहरूको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवा नै गएर आज सुझाव पत्र पनि बुझाउनु भयो र राहत पनि दिने घोषणा गर्नुभएको छ। र केपी शर्मा ओलीलाई काङ्ग्रेसले 34 बुँदे ध्यान आकर्षण पत्र दिएको छ। के के छ त ध्यान आकर्षण पत्रमा?
र उद्धार कोषमा 50 लाख पनि हस्तान्तरण गरेको छ काङ्ग्रेसले। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी प्रधानमन्त्री उद्धार कोषमा एमालेद्वारा पनि 50 लाख हस्तान्तरण एमालेका शीर्ष नेताहरू गएर प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका छन् र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितको टोलीले आज प्रदीप गेवाली पनि हुनुहुन्थ्यो, उहाँहरू सबैले चेक हस्तान्तरण गरेका छन् र सुझाव पनि दिएका छन्। अहिलेको अवस्थामा कसरी जानुपर्छ भनेर एमाले पनि सुझाव दिएको छ भने बाढी पहिरोको कारण उत्पन्न जोखिमलाई न्यूनीकरण गर्न माओवादी केन्द्रको पनि आग्रह छ र माओवादीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सबै कुरा बुझाएको छ र भनेको छ अहिले प्रभावकारी रूपमा काम हुनु पर्यो र नारायण श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले प्रधानमन्त्रीलाई आज भेटेर सबै कुरा भनेको छ। सरकारले गर्नुपर्ने कामको फेरिस्त माओवादीले दिएको छ सुझावहरू। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको न्यायपालिकाको बारेमा चर्चा गर्न चाहन्छौँ र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नियुक्त हुनुभएको छ र उहाँले आज शपथ पनि लिनुभयो, कार्यभार पनि सम्हाल्नु भएको छ र न्यायपालिकाको साख र अहिलेको अवस्थामा विश्वसनीयताको लागि उहाँले गर्नुपर्ने धेरै काम छ र उहाँले भन्नुभएको छ मेरो पहिलो प्राथमिकता भनेको न्यायपालिकालाई सुधार्ने हो, न्यायपालिकाको साख बचाउने हो, प्रकाशमान सिंह राउतको भनाइ, र विश्वसनीयताका आधारमा न्यायपालिकालाई अगाडि बढाउने, विश्वास र भरोसा जगाउने। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरिसकेपछि, शपथ लिइसकेपछि उहाँले आज धेरै कुरा त बताउनु भएन, तर केही महत्त्वपूर्ण काम उहाँले गर्नुपर्ने आजको आवश्यकता हो। के के छ त? बारलाई विश्वासमा लिएर उहाँ अगाडि बढ्न सक्नुहुन्छ? बार र बेन्चको कुरा गर्ने हो भने चुनौती छ, नभएको होइन। यसबारे पनि प्रधान न्यायाधीश राउतको लागि अवसर पनि छ। नेपाल बारलाई विश्वासमा लिएर उहाँले काम गर्न सक्नुहुन्छ र न्यायाधीश नियुक्तिमा पनि उहाँले मापदण्ड बनाउनु पर्छ, त्यो बनाउन सक्नुहुन्छ। मुद्दाहरूको लगत घटाउनु छ, त्यो घटाउन सक्नुहुन्छ। अदालतमा विकृति छ, विसङ्गति छ, छिटो छरितो काम हुँदैन, जनताका कामहरू छिटो गर्नुपर्ने छ। अदालतमा धेरै मुद्दाको चाङ छ, त्यो घटाउन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सक्नुहुन्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र उहाँले अब न्यायालयलाई लयमा ल्याउनु होला। प्रधान न्यायाधीश भइसकेपछि उहाँले भन्नुभएको छ म न्यायालयलाई अब लयमा लिएर जान्छु। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर हाम्रो देशको न्यायपालिका जनताको लागि हो, जनताको आस्थाको केन्द्र हो। तर पीडितहरूले कहिलेकाहीँ न्याय पाउँदैनन्, उनीहरूको गुनासो छ। त्यसैले प्रधान न्यायाधीशले ध्यान दिनै पर्छ र प्रधान न्यायाधीश न्यायपालिकाको असल न्यायमूर्तिको रूपमा देश र जनताको पक्षमा काम गर्ने व्यक्तिको रूपमा अगाडि बढ्नुपर्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दसैँ लागेको छ, दसैँ बजारमा चहलपहल भत्तै बढेको छ। बस पार्कमा जाँदाखेरि बसमा भरिभराउ छ। गाउँघर फर्किने थालिसके, अहिलेसम्म 3.5 लाख मान्छेले काठमाडौँ छोडिसके। अब कतिजना जान बाँकी छ? 8-9 लाख जान बाँकी छ। उनीहरूलाई कसरी यातायात व्यवसायीहरूले लिएर जान्छन् त्यो हेर्न बाँकी छ। सडकको अवस्था विकराल छ, सडकमा समस्या छ, तर पनि यसपटक जनताहरू घर जान चाहन्छन्, घर जानै पर्छ। र खसी बोकाको हामी कुरा गर्न चाहन्छौँ र बाख्राको कुरा गर्न चाहन्छौँ, च्याङ्ग्राको कुरा गर्न चाहन्छौँ। यसपटक साँच्चीकै अब के होला? खाद्य संस्थानले बेच्न थाल्यो खसी र च्याङ्ग्रा। र खाद्य संस्थानको कुरा गर्ने हो भने हाम्रो देशमा खाद्य संस्थानले राम्रो पनि काम गरेको छ, तर कहिलेकाहीँ चुकेको छ। तर यसपटक खसी र च्याङ्ग्रा बिक्री गरिरहँदाखेरि सस्तोमा उनीहरूले दिन सक्छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आइतबारदेखि दसैँ लक्षित बजार सुरु भएको छ। खसी र च्याङ्ग्रा बेच्न सुरु भइसकेपछि धेरै व्यवसायीहरू पनि खुसी भएका छन्।
त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपालको पश्चिम क्षेत्रबाट बाहिरिन थाल्यो मनसुन, र मनसुन अब वायु कमजोर हुँदै गइरहेको छ र अब पानी कम पर्छ। त्यसैले नआत्तिनुहोस्, यसपटकको दसैँमा अब तपाईँहरू खुसीले मनाउनुहोस्। म केही समयको विश्रामपछि आउनेछु।